हेर न, आजभोलि त के भएको के भएको, कलेज जान पनि मन लाग्दैन भने।
मलाई त्यस्तै हुन्छ। म त झन् कलेजमा पढाएको नि केही बुझ्दैन, पढाएकै बुझ्दैन। त म्याथ पढाएको नि बुझ्दैन, विज्ञान पढाएको नि बुझ्दैन, अङ्ग्रेजी त झन् मैले फटक्कै बुझ्दै बुझ्दैन। म त किताब खोल्यो कि तिमीलाई मात्रै हेर्न मन लाग्छ, किताबै हेर्न मन लाग्दैन। अब यसरी त हुन्न हेर। हो त हामीले त बिहा गर्नुपर्छ, अब लैजाऊ मलाई।
मैले भगाएर पो कहाँ लाने हो? मेरो त आफ्नै बस्ने टुङ्गो छैन, तिमीलाई लगेर के खुवाउनु, कहाँ राख्ने?
अब मलाई के थाहा।
हेर, हामी अहिले यो उमेरमा बिहे गर्नु हुँदैन। बिहे गरियो भने तनाव हुन्छ। पढ्न चाहिँ मलाई नि पिटिक्क मन लाग्दै लाग्दैन। किताब खोल तिम्रो अनुहार किताबमा, मलाई नि के गर्ने के गर्ने भइरहेछ हेर।
अब तिमी नै भन के गर्ने हो।
यस्तो गरौँ, अब हामी यहाँ यसरी बसेर हुँदैन हेर। अब के हामी बाहिर गाउँ जाउँ,
कहाँ जाउँ?
गाउँ अब भागेर अब सहरमा बस्न त दिदीसँग बस्या हो। अब
भागेर चाहिँ कहाँ जान्छौ? न केही काम छ, न केही गोजीमा पैसा छ, न केही न केही।
गाउँ जाने, अब होस्टेलमा बस्नु भनेर कलेजमा पैसा तिर्नु भनेर मागेको पैसा छँदैछ, त्यतिले घर जान पुगिहाल्छ दुईजनालाई। बरु बाटोमा केही नखाउँला, अनि जाउँ घरमा जाउँ बसौँ। अनि त्यही काठमाडौँ राखेर
घरमा जाने घरमा गएर तिम्रो बाआमाले लहट्यो भने फेरि कहाँ जाने?
त्यही त भनेको, मैले के गरौँ तिमी आफै भन न।
म त के भन्ने हो, लाने तिमीले हो, मलाई त नसोध।
कहाँ लैजाउँ? लगेर जाने ठाउँ भए पो लाने। घरमा जाउँ भन्दा तिमी हुँदैन भन्छौ।
मैले हुँदैन भनेकै छैन। अब घरमा गएर आमा बाले हामी स्वीकार्दैनौँ, अहिले बिहा गर्ने बेला भएन भनेर भन्नु भने चाहिँ हामी कहाँ जाने? अब भागिसकेपछि म फेरि फर्केर घर आउने कुरा हुन्न।
हेर, अब छोरी मान्छेको इज्जत भनेको त सिसा जस्तो भन्छन्, एकपालि फुटेपछि कहिले जोडिँदैन।
अनि थाहा रहेछ त।
त्यसैले गाउँ जाउँ भने पनि फेरि गाउँ जान तिमी मान्दैनौ। यहीँ सहरमा राखौँ भने म त कोसँग बस्ने के गर्ने भइरहेछ। अहिले त म दिदीसँग बसेको छु, भिनाजु पनि दिदीकोमा लगेर राखौँ भने पनि भिनाजु अलिकति त्यस्तै छन्। के गर्ने के गर्ने,
एकचोटि दिदीसँग कुरा गर न तिमीले नि।
दिदीसँग के भनेर कुरा गर्ने? मैले बिहे गर्दैछु भनेर भन्यो भने के भन्ने दिदीले? अब उमेर पुगेको छैन भन्ने होला, के भन्ने होला, कसो भन्ने होला, तनाव छ।
हो के रे?
के गर्ने?
अब यस्तै दिनकै क्लास बङ्क गरेर नि हुन्न, अब एउटा टुङ्गो त गर्न पर्यो।
मलाई त तिम्रो मायाले गर्दा होला कलेज पनि जान मन लाग्दैन। अब के लग पऱ्यो पऱ्यो हेर, के गर्ने होला त?
खै के गर्ने के गर्ने?
छोडेर जाउँ भने कहाँ जाउँ, लिएर जाउँ कहाँ जाउँ? यस्तो गरौँ, जे पर्छ पर्छ, अब भागौँ।
भागेर मात्रै त भएन नि, भागेर नि कहाँ जाने?
जहाँ पुगिन्छ
अलपत्रै परिन्न।
भाग्यले जहाँसम्म डोर्याउँछ त्यहीँ बसौँ। गीतै छ नि, जहाँ पुगाउला त्यहीँ आगो फुकाउला। अब त्यही गरौँला।
भाग्य भाग्य भनेर नि त भएन नि।
अब के गर्ने? तिमीले भागौँ भन्छौ, मेरो गोजीमा सुक्खो पैसा भनेको छैन। अब त्यही भएको 2-3 हजार छ होला भयो, त्यो पनि एकपालि गाउँ जानु पर्छ कि भनेर सोचेको। कलेजको फी नतिरेको पनि यतिका महिना भइसक्यो। के गर्ने होला त?
खै म त के नै भन्ने हो र।
तिमीले के सोचिरहेछौ?
म त अब के सोच्ने, कतिन्जेल यो क्लास बङ्क गरेर हामी यसरी आएर भेट्नु के यहाँ।
अब के गर्नु पर्यो त?
अब टुङ्गो गर्न पर्यो।
टुङ्गो गर्ने भनेर मात्रै हुन्छ, के टुङ्गो गर्ने त पहिला तिमी भन न। अनि
कस्तो बुझेर नि नबुझेको जस्तो गरे हो।
त मैले भन्नु पनि त भनिसकेँ त, तिमीले भागौँ भन्यौ, मैले नि हुन्छ भनेकै छु त। तिमी गाउँ नजाने भनेपछि अब हामी कहाँ
मैले गाउँ नजाने चाहिँ भनेको छैन, मैले गाउँ गएर चाहिँ कहाँ बस्ने भन्न खोजेको।
अनि जाउँ न त मेरो घरमा।
तिम्रो घरमा ल तिमीलाई त राख्नु होला, मलाई राख्नु भएन भने।
त्यो त मैले मिलाउला नि। हुन फेरि तिम्रो परिवार, तिमीले परिवारलाई मनाऊ, त्यसपछि जाउँ न त।
अब मेरो त
तिम्रो घरमा नि सल्लाह गरौँ, मेरो घरमा त सल्लाह गर्नु पर्दैन, अनि तिम्रो घरमा सल्लाह गरेपछि सँगै जाउँ न त।
सल्लाह गर्ने भन्ने कुरा यस्तो हो, सल्लाह गरेर मेरो घरकोले मान्दैनन् अहिले, अहिले सानो हौ भन्छन्।
बिहे गर्ने बेला त नभएको होइन, भइसकेको। खै अलिकति उमेरले नि साथ दिएको छैन, जागिर सागिर केही छैन। यस्तो बजारको जस्तो ठाउँ, बजारमा अब दिदीसँग बसेको, दिदी छुच्ची छ, दिदीले बिजोग पार्छे। दिदीकोमा जाउँ भने फेरि उहाँ गाउँभरि भनेर जताततै कुरा फैल्याउली।
त्यस्तो त नगर्नु होला नि दिदीले त।
के गर्ने के गर्ने भइरहेछ हेर। जिन्दगी पनि तिमीलाई सम्झेरै जाने भयो, तिम्रो यादमा। के गर्ने होला,
मलाई त थाहा भएन, अब तिमी नै भन के गर्ने।
तिमी नै गएर जे गर्ने भन्छौ, के गर्ने मैले केही सोच्न सकेको छैन। भागेर पनि कहाँ जाने, के खुवाउने, कस्तो ठाउँमा लगेर राख्ने, अनि खानु पर्ला, एक सरो लाउनु पर्ला, के गरेर बस्ने त। बरु यस्तो गरौँ, बिहे गरेर कुनै नयाँ गाउँमा जाउँ, जे काम पाइन्छ त्यही गरेर आउँला, हुँदैन?
अब भने जस्तो सजिलो भए त हुन्थ्यो।
भन्ने जस्तो सबै भइदिएको भए त आज मेरो मल बनिसक्थ्यो नि। मैले चाहेको जस्तो भइदिएको भए यो सहरमा ठुलो मल हुन्थ्यो, अनि त्यो मलमा त म तिमीलाई जसरी लगिहाल्थेँ नि। चाहेर सब कुरा पुरा हुने भए त्यहाँ के चाहिएको थियो र? चाहेर पुरा तिम्रो र मेरो माया त सफल हुन सकेको छैन, के गर्ने होला त? यस्तो गरौँ, हामी जाउँ गाउँ नै जाउँ, हुँदैन?
खै के हो के हो,
थुक्क जिन्दगी छ, अर्कै पनि छैन, के गर्ने त?
म अहिलेलाई थाहा भएन मलाई।
के गर्ने के गर्ने, गाउँ जाउँ, यसरी हुँदैन। यो सहरमा बसेर नि केही छैन। दिदी भनौँ पनि त्यस्तै छुच्ची छ, यो यहाँ बस्नु नि मलाई खासै मन त होइन। अब पढाइले गर्दा यहाँसम्म बसियो, के गर्ने होला त?
खै
कि यो दुनियाँ नै छोडिदिउँ? तिम्रो मायाले गर्दा त मलाई यो दुनियाँ अझै छोडिदिउँ जस्तो लागिसक्यो। हेर, तिमीले पनि केही उत्तर दिँदिनौ, मैले मात्रै एकहोरो बोलेर मात्रै नि नहुने।
मैले त के नै भन्नु र, मैले जे भन्नु थियो मैले भनिसकेँ। अब
छोरी मान्छेलाई कस्तो आनन्द छ है, एकपालि लिएर जाऊ भनेपछि सकियो। केही सोच्नु पर्यो भने पुरुषलाई त्यस
चत्रे
अलिकति त तिमी पनि सोच न।
ल ल भयो, छोडिदेऊ। अब स्कुल नि छुट्टी हुने बेला भयो होला, घर जानु पर्यो।
हिँड्न जाउँ, भोलि कुरा गरौँला अब यसको बारेमा।
भोलि कुरा गरौँ, भोलि कुरा गरेर नि गर्ने त कुरा यही होला त।
होइन, सोचौँला नि केही।
के सोच्छौ अब यहाँ न के सोच्छौ? सोच्नु पर्ने तिमीले सोचेर सकिनौ। हेर म तिमीलाई धेरै माया गर्छु।
अनि त्यो त म
के अरे धेरै माया गर्छ रे?
होइन होइन दिदी, पढाइको बारेमा सल्लाह गरेको,
तँलाई अलिकति पनि लाज लाग्दैन तँलाई? सोच्छस्?
पढाइको बारेमा सल्लाह गरेको कि दिदी? के
अनि तिमी के भयो कि? तिमी के भयो कि? तिम्रो अहिले लभ गरेर हिँड्ने यसो जङ्गलमा एकान्तमा भेट्ने उमेर हो यो? पढ्ने उमेर हो कि यो भेट्ने उमेर हो यो?
पढ्ने।
पढ्ने उमेरमा किन यहाँ जङ्गल जङ्गल आएर बसेको त? तँलाई लाज लाग्दैन? अलिकति लाज लाग्दैन तँलाई? अझ रुन्छस्, बाहना बनाउँछस्। आफ्नो भाइले पढ्ला कि भन्यो,
पढ्नैको लागि बसेको कि दिदी यहाँ?
पढ्छस् पढ्छस् त पढ्छस् त पढ्छस् नि त औषधि। झन् भाइले पढ्ला, भाइको पढाइ बिग्रेला भनेर मैले कति भाइको ख्याल गर्दा गर्दा भाइको त मान्छेले त भन्थे नि, तेरो भाइ त उहाँ है केटीसँग लागेछ कलेज जाँदैन त भन्थे। मैले चाहिँ विश्वास गरिनँ, मेरो भाइ त्यस्तो छैन। लास्टमा त आफ्नो भाइ त यहाँ त छ नि गधा। तँलाई यति पनि लाज शर्म लागेन?
लाज नलागेको होइन कि दिदी, यसो पढ्नको लागि मात्रै बसेको हामी।
तँलाई पढ्न, तँलाई यहाँ तँलाई यहाँ जङ्गलमा पढाउनु कुन चाहिँ टिचर आउँछ? हँ
उसको र मेरो यसो डिस्कस मात्रै गरेको।
ए नानी, तिम्रो यो लभ गरेर हिँड्ने उमेर हो, यसरी केटा भेट्दै हिँड्ने उमेर हो यो?
त्यसलाई केही नगर्नु न,
मैले जगल्टाउँछु उसलाई पनि।
उनले त मलाई सिकाउन थाल्दा मात्रै हो।
ए उसले सिकाएको तँलाई, तँलाई यहाँ आएर सिकायो, अरू के के सिकायो भन त?
होइन कि सो कलेजमा नबुझेको कुरा थियो,
के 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 सिकायो अरू के के सिकायो भनेपछि तँ भन्दा ऊ च्याम्पियन रहेछ होइन सिकाउनको लागि, होइन?
कलेजमा नसिकेको कुरा थियो।
ए भनेपछि अब उसलाई राख्न त स्कुल घरमा टिचर राख्न, ट्युसन पढाउँछ उसले।
अब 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 हुन्छ, लिएर जाउँ न।
अझ हुन्छ भन्छ, अझ अझ हुन्छ भन्छस्, तँलाई यहीँबाट धकेलेर मारिदिउँ सला गधा, तँलाई यहीँ धक्का धकेलेर मारिदिउँ, मार सला तँलाई।
नमार्नु न, मलाई माया लाग्छ नि।
ए तिमीलाई माया लाग्छ? कहाँ लाग्यो तिमीलाई माया? हँ कहाँ लाग्यो तिमीलाई माया? मेरो भाइ हो, उसलाई म धकेलौँ मारौँ पिटौँ, तिमीलाई के को मतलब?
माया कहाँ
तिमीलाई कसरी माया लाग्यो? मलाई भन्दा तिमीलाई बढी माया लाग्न लाग्यो होइन अब? भनेपछि तिमी त्यत्रो गहिराइमा पुगिसक्यौ।
होइन कि ऊ जस्ट साथीमा
के को जस्तो सक्नु तँलाई मारेर निचर्दिउँला म गधा। तर यत्रो लभ गर्ने खोप होइन, मान्छे हेर्दा तिमीहरूको गेडा आद्रो छैन, लभ गर्दै हिँड्ने तिमीहरूको लभ पर्ने खोप होइन। तिमीहरूको लभलाई त म कहाँ लभ पर्न दिन्छु तिमीहरूलाई, हेर्दै जाऊ न। पढ्ने यो किताब यहाँ ल्याऊ, तिम्रो यो किताब पनि तिम्रो आमालाई गएर भनिदिनु भने नि पख, तिम्रो बाबुआमालाई भनिदिन्छु कि।
उसको परिवारमा नभनिदिनु न।
किन नभन्ने? तेरो किताब त आगो लाएर जलाइदिन्छु भने देख्न, तँलाई पढ्न भनेर मैले कति हो दिनभरि काम गरेर खर्चेर।
हजुरकै खर्च हुने अनि किन जलाउनु?
ए तैँले पढ्ने भए त कलेज गइहाल्थिस् नि, त यहाँ जङ्गलमा आउँथिस्?
कलेजबाट आएको के लास्टको दुई पिरियड खाली के त्यो।
ए अँ कलेजबाट आइस होइन, सरलाई फोन गरेर भन्छु नि म।
हुन्छ।
अझ हुन्छ भन्छस्, अझ हुन्छ भन्छस्। आन के यता र उता गरेकी? शर्म लाग्दैन तिमीलाई अलिकति? पढ्ने उमेरमा लभ गर्दै हिँड्ने? कतिवटा केटासँग लभ परेछ हँ तिम्रो?
कोही नै होइन, उसँग मात्र हो।
ए उसँग मात्रै हो, आज उसँग पर्ला, भोलि अर्कोसँग पर्ला, पर्सि अर्कोसँग, अनि तिम्रो जिन्दगी पढेर होइन तिम्रो त लभ परेर जाने रहेछ नि अब त। मान्छे हेर्दा हेर हेर 15-16 वर्षको छैन, नाइटो पनि झरे छैन होला, लभ गरेर हिँड्नुपर्ने खुब। यो छ नि यो जिरिगान्टे, यो घोप्टे काहीँको लभ गरेर हिँड्नुपर्ने यसलाई दिदीले हेला गरेको, मैले तँलाई हेला गरेको हो?
होइन, पढाइको बारेमा त्यही किताबमा थियो, त्यही भएर पढेको।
ए यो किताब पढ्नलाई घर बसेर घरै पनि त बोलाएर पढ्न सकिन्थ्यो, यहाँ जङ्गलमा आएर पुरा खोटो देखाउनु पर्छ।
खुट्टा तेर्स्याएको मात्र त नि, अरू के गरेको थिएँ र?
ए भनेपछि अरू पनि गर्ने विचार रहेछ नि मार्सैको। अलिकति पनि लाज लाग्दैन, शर्म लाग्दैन? ए नलागे के हो?
किन शर्म मान्नु, उसँग म पढाइको बारेमा मात्रै कुरा गरेको त हो नि।
तिमी चाहिँ के भयो कि त? तिमीलाई अलिकति शर्म लागेन? अनि तिमीहरूले खुब ए एकदमै धेरै राम्रो काम गऱ्यौँ हामीले संसारले नगरेको काम गऱ्यौँ जस्तो पुरा गर्व लाग्छ क्या हो तिमीहरूलाई? हँ, हेर हेर लाजपछि कि अझ हाँसी कि। यही कुरा मैले तिम्रो बाउ र आमालाई भनिनँ भने भल्ल भन मलाई।
नै नै, बा आमालाई नभन्नु।
ए नभन्ने, बाउ आमाको डर लाग्यो होइन? डर लाग्छ लभ गर्न चाहिँ तिमीलाई डर लागेन? स्कुलमा टिचरहरूको आँखा छलेर भाग्न तिमीहरूलाई लाज लागेन? कलेज जान्छु भन्यो, बा आमालाई ठगो, बा आमा टिफिन खर्च दिनु न, बा आमा मलाई यो पुगेन, आमा मलाई यस्तो चिज खान मन लाग्छ भन्यो। बा आमा र छोराछोरीले पढ्न लाहन्, पढेहन्, छोराछोरीको इच्छा पुरा गरिदिनुपर्छ भनेर आधा शरीर आधा आफूले खान लागेको घाँस काटेर तिमीहरूलाई दिने। तिमीहरू भनेको पुरा जङ्गलमा आएर पुरा होइन डेटिङ यस्तो लास घिन पचेको मान्छेहरू। अनि त नि त भाइ भनेर यति दुःख गरेर यति दुःख गरेर पढाइ लेखाइ गरेर भाइले केही गर्ला कि भनेर भन्दाखेरि भाइ त पुरा केटी च्यापेर बस्ने भइसकेछ त, यति ठुलो भइसकेछ त। म त यत्रो देख्थेँ, म त मेरो भाइ त सानै छ। अरूले भन्थे नि, गाउँको मान्छेहरूले के भन्थे भने तेरो भाइ बिग्रिसक्यो, तेरो भाइ त केटीसँग हिँड्छ, तेरो भाइ कलेज पनि जाँदैन, कलेज नगएर जङ्गलमा बस्छ भनेर भन्दा समेत मैले पत्याउँदिनँ थिएँ। किनभने मेरो भाइ सानो छ, मेरो भाइले त्यस्तो गर्न सक्दैन, मेरो भाइ भनेको अझै सानो छ, केही बुझ्दैन, ऊ पढ्न मात्र जानेछ, अरू केही दायाँ बायाँ केही पनि सोच्न सक्दैन, केही जान्दैन भनेर भन्थेँ मैले होइन। भाइको त वयस आएर त यत्रो भएर रहेछ भाइ त। तेरी तँलाई लाज घिन पसेको, तँलाई त के, तँलाई त यस्तै काटेर तेरो रगत पिउँदा पनि मलाई रिस मेटिँदैन।
त्यति गर्न सक्नुहुन्छ भने गर्नु।
ए तँलाई चाहिँ तैँले चाहिँ यत्रो केटी घुमाएर कलेज पढ्न छोडी छोडी केटी घुम्न सक्ने, मैले चाहिँ त्यति नसक्नु।
अब यति हजुर दिदी भइदिएको भए त तेरो रगत पिउँछु भन्न त सक्नुहुन्थेन नि।
पिउँछु क्या तँलाई त यस्तो हान्नु मन लाग्छ मलाई।
मार्नु कुट्नु हुन त माया लाग्ने भए पो अलिकति।
ए मलाई माया नलागेर कसलाई माया लाग्यो? तँलाई गाउँको माया लाग्यो होइन, ऊ यसको माया लाग्यो होइन, यसले गर्छ नि तँलाई माया, मैले गर्ने माया। यसैले पढ्न दिएकी छे, यसैले खुवाएकी छे, यसैले हुर्काएकी हो सानोमा। यत्रो हुँदा नि बाआमा गाउँमा थिए नि, अनि
ऊ त साथी मात्रै हो।
साथी मात्रै हो, गाउँमा बाबुआमा छोडेर भाइले यहाँ पढ्ला लेख्ला भनेर मेरो आफ्नो घर परिवार त्यागेर भिनाजु भनौँ त भिनाजुलाई सम्म त्यागेर ऊ र मैले तेरो लागि सोच्दाखेरि मैले माया गरिनँ होइन, अब यसले माया गरी तँलाई होइन।
मैले त्यस्तो भनेको छु र उसँग त पढ्न मात्रै बसेको भनिरहेको छु त किन कुटिरहेको, किन
अझ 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 बाना बनाउँछस्,
बहाना बनाएको होइन कि साँच्ची भनेको
दुनियाँ कुरा गर्छस्।
होइन। उसलाई सल्लाह गर्नु मात्रै बोलाएको।
ए सल्लाह गर्न तँलाई ल्या यो किताब समात, अझ दुखेको नाटक गर्छस् त तिमी पनि समात यहाँ पढ्ने कि लभ गरेर हिँड्ने? अब तिमीहरू दुईजनालाई अब कहाँ छोड्छु म, तिम्रो पनि बा आमालाई गरेर हुन्छ।
दिदी
नै नै।
के को दिदी हो?
हामी आउँछौँ। हजुर
ए म जाने, त्यसपछि तिमीहरू दिनभरि यहीँ बसेर पुरा
होइन होइन होइन, हजुर घर नपुग्दै म घर आइपुग्छु।
बाठो नभन, बढी बाठो नभन, बढी बाठो नभन, तिमी हिँडेतिर
प्लिज के दिदी?
अहिले प्लिज नभन, तँलाई लाग्दै लाग्छ तँलाई।